Hello, welcome to our channel. योभन्दा पहिला हामी सिङ्गापुर पुलिस फोर्सको लागि मोडल क्वेसन 1 भ्याइसकेका छौँ प्र्याक्टिस है। अब हामी आज मोडल क्वेसन 2 यो पनि प्र्याक्टिस गर्नु होला है त। हाम्रो यो प्र्याक्टिस 2 हो। Okay, let's begin from question number 1। Question number 1 मा मैले लिएको छु क्षेत्रफलबाट, एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला है त। एक आयतकार बगैँचाको क्षेत्रफल 391 वर्ग किलोमिटर छ। भनेको हाम्रो एरिया दिइहाल्यो है, नोट गरिहाल्नुहोस् यसलाई। वर्ग किलोमिटर भनेको, ए सरी, वर्ग मिटर भनेको मिटर स्क्वायर है छ र लम्बाइ लेन्थ पनि दियो हाम्रो 23 मिटर भए चौडाइ कति होला, ब्रेथ कति होला। इजी, यो क्वेसन नै घुमाएन है, डाइरेक्ट सोध्यो। भनेको हाम्रो एरिया भनेको के हुन्छ त? एरिया भनेको लेन्थ इन्टु ब्रेथ। अब के गर्नुहोस्, 391 हाम्रो मिटर स्क्वायर भन्ने एरिया हाम्रो अलरेडी दियो है। अब यो अलरेडी दिएको एरियालाई यसमा राख्नुहोस्, 391 is equal to length हाम्रो कति दियो 23 इन्टु बी निकाल्नु पर्ने हामीले है। भनेपछि अब यो बी निकाल्नलाई जुन यो 23 यता आउँदा तल डिभाइडको टर्ममा आउँछ, भनेपछि हाम्रो बी is equal to के भयो, 391 बाई 23 गर्दा यसको एन्सर कति आउँछ, 391 डिभाइड बाई 23 गर्दा तपाईँको ठ्याक्कै 17, यसको एन्सर 17 मिटर आउने भयो है, 17 मिटर। तपाईँहरूले क्यालकुलेटर युज गर्नु पाउनुहुन्न, हातले गर्नुपर्छ है, डिभाइड हातले गर्नु होला है त। ओके, क्वेसन नम्बर 2 मा छ, एक गाडीको प्रति घन्टा 45 किलोमिटर छ भने, एक गाडीको गति प्रति घन्टा 45 किलोमिटर छ भने उक्त गाडीले 25 मिनटमा कति दूरी पार गर्ला? यो चाहिँ थोरै यो गतिबाट सोध्यो है, एउटा यो चाहिँ साइन्सबाट सोध्यो भनौँ न। यो चाहिँ कसरी गर्ने भने पहिला गाडीको गति हेर्नुहोस्, गति कति छ, गाडीको गति दिएको छ 45 किलोमिटर कतिमा प्रति घन्टा भने चाहिँ 45 किलोमिटर प्रति घन्टा भनेको 1 घन्टा, प्रति घन्टा भनेको 1 घन्टा अथवा यो भनेको 60 मिनट, किनभने हामीले 25 मिनटको निकाल्नु छ नि त है। अब यसलाई के गर्नुहोस्, 60 मिनटमा चाहिँ 45 किलोमिटर घुम्छ। अब युनिटरी मेथड लाउनुहोस् है तपाईँले, 60 मिनटमा 45 किलोमिटर चाहिँ दूरी पार गर्छ भने 25 मिटरमा कति दूरी पार गर्ला भनेपछि युनिटरी मेथड लाउनुहोस्। 60 मिटरमा चाहिँ 45 किलोमिटर, 60 मिनटमा 45 किलोमिटर चाहिँ दूरी पार गर्छ भने 25 मिटरमा कति दूरी पार गर्ला? यसको युनिटरी मेथड हुन्छ, पहिला 1 मिटरमा निकाल्नुपर्छ। 1 मिटर निकाल्नलाई यो 60बाट निकाल्नुहोस्, यो 60बाट 1 मिटरमा पार गर्ने दूरी निकाल्नलाई 1 metre equal to 45 kilometre by 60 minute है, यो चाहिँ टाइम मिनट लाग्छ। भनेपछि हाम्रो 25 मिनटमा चाहिँ कति लाग्छ, 45 बाई 60 इन्टु 25 किलोमिटर है, हाम्रो किलोमिटरको टर्ममा छ। यो गरेर तपाईँको एन्सर आउँछ 45 into 25 by 60 भनेपछि 18.75, 18.75। यसको एन्सर आउँछ किलोमिटरमा आउँछ, यसको एन्सर हाम्रो किलोमिटरमा छ, किलोमिटर चाहिँ दूरी पार गर्दछ भनेपछि यसको कति भयो, 18.75 किलोमिटर दूरी पार गर्ने रहेछ है त। क्वेसन बुझ्नु होला है त, खासै क्वेसन गाह्रो छैन, क्वेसन घुमाएको पनि छैन है। त्यसपछि छ, 3 नम्बरमा छ, मैले देखेको चाहिँ 2 नम्बर क्वेसन र 1 नम्बर क्वेसन चाहिँ प्रायः सोधिरहेको हुन्छ है सिङ्गापुर पुलिस फोर्सको लागि रिजनल सेलेक्सनमा, यो गति र क्षेत्रफलबाट। कोही बेला क्षेत्रफलमा, कोही बेला ब्रेथ निकाल, कोही बेला लेन्थ, कोही बेला एरिया निकाल होइन, कोही बेला ब्रेथ दिएको हुन्छ, कोही बेला लेन्थ दिएको हुँदैन है। क्वेसन यस्तै यस्तै हो। अब 3 नम्बरमा छ, एक परीक्षामा रामले भन्दा श्यामले प्राप्त गरेको अङ्क 50ले बढी छ। यदि क्वेसन बुझ्नु है, एक परीक्षामा रामले भन्दा श्यामले प्राप्त गरेको अङ्क 50ले बढी छ भनेको श्यामले प्राप्त गरेको अङ्क चाहिँ रामले भन्दा चाहिँ 50ले बढी छ भनेपछि रामले पहिला ल्याएको अङ्कलाई मान्नुहोस्, रामले ल्याएको अङ्कलाई एक्स मान्नुहोस् है, एक्स अङ्क लिएछ, एक्स अङ्क छ है। भनेपछि श्यामले कति ल्यायो, श्यामले रामले जति ल्यायो त्यसमा 50ले बढी छ अरे, भनेपछि एक्स भनेको रामले ल्याएको अङ्क प्लस 50 भनेको उसले ल्याएको बढी छ अरे। क्वेसन बुझ्नु है त। अनि यदि उनीहरूले प्राप्त गरेको अङ्कको योगफल 130 छ भने उनीहरूको अङ्क कति कति होला भने है। अब कति एक्स भ्यालु पत्ता लगाउनु पऱ्यो र हाम्रो यो एक्स भ्यालु पत्ता लगाउनु बित्तिकै हाम्रो श्यामको नि आउँछ एन्सर। भनेपछि यहाँ के भन्यो, दुइटैको जोड्दा रे।
उनीहरूले प्राप्त गरेको अङ्कको योगफल भनेको दुईटाले ल्याएको जुन छ नि योगफल, उनीहरूले ल्याएको जुन सम छ त्यसलाई जोड्दा चाहिँ 130 हुन्छ भनेको रामले ल्याएको अङ्क एक्स, श्यामले ल्याएको अङ्क एक्स प्लस एक 50 is equal to कति छ योगफल 130 छ। अब यहाँबाट एक्स भ्यालु निकाल्नुहोस्, X X X two X plus 50 130। अब यो भनेको टु एक्स भनेको 130, यो 50 उता जाँदा माइनस हुन्छ है, माइनस 50। त्यसपछि एक्स is equal to 150 by 130 minus 50 गर्दा 80 बाई टू भनेको 40 रहेछ। भनेपछि रामले ल्याएको अङ्क कति रहेछ? 40 रहेछ, 40 ल्याएर रहेछ। भनेपछि श्यामले ल्याएको अङ्क यहाँ 40 प्लस 50 गर्नुहोस् त, 40 प्लस 50 गर्दा 90 रहेछ है त। राम भन्यो भने मान्छे त डिस्टिङसनै हानेर, डिस्टिङसन होइन, ए प्लस ल्याएर चाहिँ कि। ल ओके, यसको एन्सर यो भयो। अब 4 नम्बरमा छ, 150 जनाले कुनै काम 60 दिनमा पुरा गर्दछन् भने सो काम 40 दिनमा कति जनाले पुरा गर्ला? यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। एकपट्टि लेख्नुहोस्, कामदार लेख्नुहोस् अथवा जना लेख्नुहोस्, मान्छेहरू है। अर्कोपट्टि लेख्नुहोस् दिन। अब 150 जनाले कुनै दिन, 150 जनाले कति दिन लाउँदो रहेछन्? 60 दिन लाउँदो रहेछन्। हेर्नु है, 60 दिन लाउँदो रहेछन् भनेपछि सो काम 40 दिनमा कतिजनाले पुरा गर्ला भनेको 40 दिनमा कतिजनाले पुरा गर्ला? ल एक्सजना लेखौँ है त, एक्सजना। अब यहाँ हेर्नुहोस् त यो ग्राफमा 150 जनाले, 150 भनेको 150 जनाले 60 दिनमा भ्याउने काम चाहिँ अब 40 दिनमा भ्याउनुलाई त हाम्रो 150 जना मान्छेहरू त बढ्नु पऱ्यो नि त। जब मान्छेहरू बढ्ने भए त्यही अनुसार काम त घट्ने भयो, मान्छेहरू बढ्ने बित्तिकै काम घट्ने भयो। भनेपछि हामीलाई एन्सर थाहा भइगयो 150 भन्दा अलिक धेरै नै एन्सर आउनुपर्छ, किनभने धेरै मान्छे हुने बित्तिकै काम छिटो सकिने भयो, कम दिन लाग्ने भयो, कम समय लाग्ने भयो। भनेपछि यस्तो केसमा हाम्रो कामदारको सङ्ख्या जुन बढिरहेछ यता दिन घटिरहेछ, यसमा के गर्नुहोस्, यस्तो केसमा के गर्ने भन्दा एक्स बाई 150 is equal to यसलाई जस्तो जस्तै 60 बाई 40 गर्नुहोस्, 40 गर्नुहोस्। यहाँबाट जुन एक्स भ्यालु आउँछ त्यो चाहिँ हाम्रो कामदार हुन्छ। 0 0 काट्यो भनेपछि फोर एक्स क्रस गुणा गर्नु यसलाई, अनि 15 छक्का 90, 900 एक्स is equal to 900 by 4 गर्दा ठ्याक्कै हाम्रो 225 जना हुन्छ है, 225 जना आउँछ। यो गर्नुहोस् है त, यसको एन्सर 225 जना यसको एन्सर भयो है त। अब 5 नम्बरमा छ, थोरै ट्रिकी छ 5 नम्बरको। एक मानिसले 50वटा बलहरू रु 6000मा किनेर ल्याउँछ। केही समयपछि उसले 10वटा बलहरूलाई रु 1900 र 25वटा बललाई रु 2100मा बिक्री गरेछ भने बाँकी रहेका बललाई जम्मा कतिमा बिक्री गर्दा 10% फाइदा हुन्छ। उसले किनेको 6000 छ, अब सबै बल बेचेर चाहिँ 10% फाइदा हुनु पर्यो भनेपछि यो 6000मा पहिला 10% निकाल्नुहोस्। 6000को 10% भनेको कति हुन्छ त? 0 0 काट्नुहोस् भनेको 600 आयो। 10% भनेको 600 चाहिँ हाम्रो नाफा भयो। भनेको नाफासहित उसले आउने रकम कति हुने भयो भनेको 6000 प्लस 600 गर्दा हाम्रो आउँछ 6600 चाहिँ उसको पैसा हुनु पर्यो सबै बल, यो 50वटा बल बेचेपछि है, 6600। अब उसले 10वटा बल 1900मा र 25वटा बल 2100मा बेचिसकेको छ है। भनेपछि अब जोड्नुहोस्, दुईवटा बल कति कति बेच्यो, 1900 प्लस 2100मा बेच्दा उसको हुन्छ 4000। 4000मा उसले बल बेचिसक्यो। राम्रोसँग बुझ्नुहोस् है, उसले अलरेडी 10वटा बल र 25वटा बल बेच्यो। दुईवटा बल बेच्दा उसलाई 1900 प्लस 2100 गर्दा चाहिँ 4000 चाहिँ पैसा उसँग भइसक्यो। अब बाँकी बल 15वटा छ, त्यो बाँकी बललाई चाहिँ कतिमा बेच्यो भने ठ्याक्कै 10% फाइदा हुन्छ अरे त नि। मतलब 6600 पैसा आउनु पऱ्यो कि। भनेको ठ्याक्कै के गर्नुहोस्, 6600 माइनस जुन 4000 छ नि उसले जुन कमाइसकेको पैसा त्यसलाई घटाउनुहोस्, जति बाँकी हुन्छ घटाउँदा 2600 आउँछ। अब 2600 आउँछ, यो चाहिँ यसको यतिमा बेच्न सफल भयो भने उसलाई 10% फाइदा हुन्छ है, 10% फाइदा हुन्छ। भनेको 15वटा बललाई उसले जसरी पनि 2600मा बेच्नु पऱ्यो, अनि मात्र 10% फाइदा हुन्छ, 10% फाइदा हुन्छ। यसको एन्सर हुन्छ 2600 हुन्छ यसको एन्सर है, 2600मा चाहिँ बेच्नु पर्यो बाँकी बलहरूलाई। ओके, अब यसपछि हामी मोडल क्वेसन्स जुन हाम्रो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि जुन हाम्रो वेबसाइटमा अफिसियल्ली हाल्नुहुन्छ, त्यहाँबाट अर्को क्वेसन चाहिँ म लिएर आउनेछु।